दर्शकवृन्द नमस्कार, म जोजो विक्रम शाही। विकसित नेपाली कसरी बन्ने, विकसित नेपाल हुनको निमित्त के के चाहिएको छ होला त? विकसित नेपाल बनाउनको निमित्त के के आवश्यकता पर्छ होला, विकसित नेपाल कसरी बन्छ होला भन्ने विषयमा आज विशेष चर्चा गर्नेछौँ। विकसित नेपाल बनाउनको निमित्त के कस्ता भूमिकाहरू रहन्छन् र कसले कस्तो काम गर्दा राम्रो हुन्छ र विकासका निमित्त धेरैभन्दा धेरै सरकारले राम्रो काम गर्दा, नागरिक शिक्षित बन्दा प्रगति नेपालमा परिणत हुन गइरहेको छ। अब समयमै ध्यान दिने होइन भनेपछि विकसित होइन विनाशतर्फ जाँदैछ नेपाल भन्ने विषयमा आज विशेष चर्चा गर्नेछौँ हामी। नेता राम्रो कहिले छान्ने हामीले? नेता राम्रो छान्दै नछान्ने, 17 वर्ष भइसक्यो होइन, तर हाम्रो पालामा चाहिँ राम्रो हुनुपर्छ भन्ने हाम्रो भावना हो। सबै युवाको भावना यस्तै रहने गर्दछ, आफ्नो पालामा चाहिँ राम्रो बनोस् भनेर। विगतलाई लिएर र भविष्यलाई वर्तमानमा हिजो के भयो र आज के हुँदैछ, भोलि के हुनेवाला छ भन्ने विषय अब यसरीकन उठान गरेका विषयहरूलाई नाम राखेर अनि अहिलेका नेताजीहरूले भन्नुहुन्छ हामीले त विकासको मूल फुटाइसकेका छौँ, तपाईँले देख्नै भएको छैन, विकास गरेको त घोषणा गरेर हामीले त पुरै नेपाल कायापलट गरिसक्यौँ भन्ने जस्ता भाषण गरेर आफूलाई राम्रो देखाउनको निमित्त तर जतिसुकै हत्कण्डामा जान पनि तयार भएका छन् अहिलेका नेताहरू भन्ने हो भने। जब नागरिक शिक्षित हुन्छ नि तब सोच्न थाल्छ आफ्नो देशको विषयमा, आफ्नो परिवारको विषयमा। जस्तै एउटा जिम्मेवारी वहन गर्छ, एउटा घरको सदस्यले आफ्नो परिवारको जिम्मेवारी वहन गर्छ, त्यस्तै एउटा नागरिकले देशको जिम्मेवारी वहन गर्छ। देशको जिम्मेवारी वहन गर्दा हाम्रो देशलाई चाहिएको आवश्यकता के छ? देश विकसित किन भइरहेको छैन? तराईमा धान फलिरहेछ तर दलालहरूले जमिन बेचिरहेछ, पहाडमा स्याउ फलिरहेछ, अन्य जडीबुटीहरू उत्पादन भइरहेछ, तर त्यो राम्रो दुनियाँ होइन नराम्रै दुनियाँले लगिसकेको छ। भ्रष्टाचार यतिसम्म मौलाइसक्यो कि भन्ने हो भनेपछि अब हाम्रा कर्मचारीहरूले पनि त छोडेका छैनन् भ्रष्टाचार गर्न, यतिसम्म भइसक्यो। अब नेपालमा सबैभन्दा पहिलो नम्बर काम गर्नुपर्ने के हो भने कर्मचारी र पुलिस भ्रष्टाचार मुक्त हुनुपर्छ। कर्मचारी र पुलिस भ्रष्टाचार मुक्त हुनुपर्छ। देशमा स्वरोजगारको बल्ल मूल फुट्छ। कर्मचारीले गर्दा अन्यथा धेरै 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 कर्मचारीले गर्दा सबभन्दा बढी भ्रष्टाचार गर्ने भनेकै कर्मचारी हो। अहिले कर्मचारीले गर्दा, कर्मचारीको कारणले गर्दा अब नेताले राम्रो गरेन भनेर किन भन्नु र? जब कर्मचारी नै एउटा सर्वसाधारण हुन्छ, उसैले नियुक्ति गरेको उसको पछाडि लागेको हुनसक्छ सायद, तर मैले राम्रो गरिदिनुपर्छ भन्ने भावना कर्मचारीको खै किन हुँदैन कर्मचारीको भावना? अनि कर्मचारीको भावना राम्रो भएन भने देशमा नेताले मात्रै नराम्रो गर्यो भनेर किन भन्नु पर्यो? अनि त्यो नेताले नराम्रो गर्यो भनेर भन्नलाई तपाईँले छानेर पठाएको नेता होइन, चुनावमा त तपाईँले भोट गरेर पठाएको नेता हो। अनि त्यो नेताले नराम्रो गर्यो भनेर तपाईँहरूले नराम्रो गर्नुभयो भनेर भन्दा के फरक छ? चुनावको बेला तपाईँले नराम्रो गर्नुभयो, कुर्सीमा पुगे नेताले नराम्रो गर्यो, नेताले नियुक्ति गरेको कर्मचारीले नराम्रो गर्यो, अनि देश नराम्रोतर्फै नलाग्यो। देश अब सही दिशातिर लैजाने हो भनेपछि युवा सशक्तिकरण, आफूले चुनेको एउटा राम्रो व्यक्तिलाई पठाउने, देशका विभिन्न भागमा रहेका स्वदेशी उत्पादनलाई जोड दिने, आफ्नै देशका स्वदेशी उत्पादनलाई बजार व्यवसायीकरण गर्ने। बजार व्यवसायीकरण स्वदेशी उत्पादन भयो भनेपछि विदेशी सामानको त्यति महत्त्व रहँदैन र विदेशतिर हाम्रो देशको पैसा पनि जाँदैन। जब विदेशी सामानको महत्त्व रहँदैन, आफ्नो देशको सामानहरू बजार व्यवसायीकरण हुन्छ तब आफ्नो देशमा आफै निर्भर भइन्छ। आफ्नो देशमा आफै निर्भर हुँदाखेरि अहिले छिमेकीतिर पनि हलचल मच्चिन सक्छ, छिमेकीतिर पनि हलचल मच्चिन सक्छ। छिमेकीले चाहन्न कि कहिले नेपाल आफ्नो निर्भर रहोस्, ऊ चाहन्छ हमेसा दास बनोस्, हाम्रो पछि परोस्, हाम्रो भनेको मानोस्। अनि यसैको शिकार बनेका छन् नेपालका नेताहरू। भूपरिवेष्टित राजनीतिमा धेरै तरहका खेलहरू खेलिएका छन्, जसलाई नेपाल चाइना र भारतको बिचमा रहँदा दुईटा शक्ति राष्ट्रको बिचमा यसरी प्लानमा परेको छ कि खै त्यो त अब नेताहरूले नै भन्न सकुन्। चाइनाको राष्ट्रपतिसँग भेट्यो भनेपछि इन्डियाको प्रधानमन्त्रीसँग भेट्दा थुरथुर काम्नुपर्छ। जस्तै हाम्रो उदाहरणमा केपी शर्मा ओली शेरबहादुर देउवालाई लग्यो भनेपछि भारततिर नजिक, अनि केपी ओलीलाई लगे चाइनातिर नजिक भन्ने विशेष मिडियाबाजी भइरहन्छ। अब नागरिक शिक्षित हुनका निमित्त धेरै न हत्कण्डा अपनाउनु पर्ने भएको छ। नागरिक शिक्षित भएन भनेपछि देशको दुर्दशा नै नागरिक अशिक्षित हुनु हो। जबकि नागरिक अशिक्षित हुन्छ, देशमा धेरै तरहका समस्याहरू उत्पादन हुन्छन्। धेरै तरहका समस्याहरू उत्पादन भइसकेपछि देशलाई एउटा राम्रो व्यक्ति, कर्मचारी राम्रो ठाउँ राम्रो व्यक्ति हुन सक्दैन। जब कर्मचारी राम्रो व्यक्ति भएन भनेपछि अनि उसले गर्ने काम चाहिँ कसरी राम्रो हुन सक्छ र? शिक्षामा जब हामी पढ्दै गर्दा एक दुई एकदेखि 5 क्लास 8 क्लाससम्म कमसेकम इङ्ग्लिस मिडियम राख्नुपर्ने देखिन्छ। इङ्ग्लिस मिडियम राख्यो भनेपछि चाहिँ शिक्षित भइन्छ, अब पर्फेक्ट भइन्छ नि त इङ्ग्लिसमा। त्यो इङ्ग्लिस नै कस्तो विषय सब्जेक्ट बन्यो भनेपछि हरेक कुरामा इङ्ग्लिस चाहिन्छ, तर इङ्ग्लिस नै पढ्न एउटा सब्जेक्ट मात्रै पढ्नुपर्छ। अब नेपाली पढ्नुपर्छ, हो नेपाली पढ्ने हो, तर नेपाली 8 क्लासभन्दा माथि नेपाली पढौँ र त्योभन्दा तल सुरुवाती चरणमा चाहिँ हामीले इङ्ग्लिस पढ्ने हो भनेपछि राम्रो हुन्छ। तर सरकारी विद्यालयहरूमा इङ्ग्लिस मिडियम चाहिँ बनाउन त्यो अब संसदबाटै पास गर्नुपर्छ। शिक्षा ऐनलाई लिए शिक्षा ऐनमा के कस्ता विधानहरू रहेका छन्, हो त्यस्तो विधानहरूलाई लगेर शिक्षा ऐनले पास गरे बापत शिक्षा मन्त्रालयबाट पास गरेर मन्त्री क्याबिनेटमा पुग्यो भनेपछि मन्त्री क्याबिनेटले पास गरिदिएपछि बल्ल लागू हुने हो। तर त्यो होला जस्तो त अहिलेसम्म देखिएको छैन। अनि अर्को विषय, युवा स्वरोजगार कसरी बन्न सक्छ त? युवा स्वरोजगार बन्ने त थुप्रै उदाहरणहरू रहेका छन्। युवा स्वरोजगार बन्नको निमित्त त आफ्नै देशमा स्वरोजगार गराउनको निमित्त विभिन्न कल कारखानाको व्यवस्थापन गर्ने हो भनेपछि पूर्वदेखि पश्चिमसम्म रहेका विभिन्न जडीबुटी र आफ्ना देशलाई चाहिने सरसामानको कल कारखाना उद्योग स्थापना गर्ने हो भनेपछि युवा स्वरोजगार भइहाल्छ। तर कल कारखाना स्थापना होइन, यसलाई चाहिँ भत्काउनतिर लाग्छन्, बेच्नतिर लाग्छन्। यो देश बनाउने निर्णय चाहिँ अहिलेका पार्टीको एमाले, काङ्ग्रेस, माओवादीको पटक्कै पनि देखिँदैन। तर यहाँभन्दा पछिको कुनै पार्टी सरकारमा आयो भनेपछि त्यो हेर्न बाँकी नै छ। हामीले बारम्बार त हेरिसकेका छौँ, माओवादी पनि सरकारमा गएको, काङ्ग्रेस पनि सरकारमा गएको र एमाले पनि सरकारमा गएर बारम्बार प्रधानमन्त्री भएर फर्किने, प्रधानमन्त्री हुने फर्किने, हुने फर्किने, यो क्रम जारी नै रहेको छ। हामीले बारम्बार त देखिसकेका छौँ, यो 17 वर्षमा 3वटा पार्टीको राज चलिरहेछ, जो यिनीहरू नै बारम्बार त प्रधानमन्त्री भएर फर्केका छन्। काम के भएको छ त? काम के भएको छ भने त्यो युवाहरू विदेश जाने, देशमा रहेका युवाहरूलाई जो सशक्त बोल्न सक्ने, आँटिला अनि केही गर्न सक्ने युवाहरूलाई पार्टीका दास बनाइदिने। त्यो पार्टीका दास बनाएपछि त अनि कुनै पनि पार्टी त आफ्नै औँलीमा नचाइरहेछ सबै युवाहरूलाई भनेपछि त्यो युवाहरू त अब के गर्ने? युवाहरूलाई पनि त आशा रह्यो, फेरि म यो प्रतीक्षामा रहेँ भनेपछि केही गरिहाल्छु कि भन्ने युवाहरूलाई पनि त आशावादी बनाएर आशावादी युवाहरूलाई अहिले आशामा राख्ने, पछि फासामा फाले जस्तै, पासामा पारे जस्तै उनीहरूको करियर दोधार परेको छ। केही युवा साथीहरूले त पाउनु भएको होला होइन, पार्टीको अब यसो न देखिन्छ जिन्दाबाद मुर्दाबाद भन्दै हिँडेको। अब त्यही कारणले पनि भन्न सकिन्छ कि केहीले त पाए होला, त्यसैले त बोल्यो होला, नभएपछि यत्तिकै त कसले बोल्छ, यत्तिकै त के पोल्छ? देख्दा देख्दै आँखा अगाडि सबै कुरा नराम्रो भएको।